नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्वको आज प्रमुख दिन गौराष्टमी देशैभर हर्षोल्लासका साथ मनाइयो। देशैभर आजै कृष्ण जन्माष्टमीको रौनक। मधेस प्रदेशमा अपराधका घटना दिन प्रतिदिन बढ्दै एक वर्षमा 8वटा जिल्लामा मात्रै 126 जनाको हत्या, दिन दहाडे गोली हानी हत्या गर्ने प्रवृत्ति। जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रहरीले साँडेलाई मरणासन्न हुने गरी कुटेर खोलामा फाल्ने गरेको खुलासा, धनुषा प्रहरीद्वारा अनुसन्धान सुरु। र रौतहटको चन्द्रपुर नगरपालिकामा टाटा सुमो र मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। कपिलवस्तुको शिवराजमा बस दुर्घटना हुँदा 26 यात्रु घाइते। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्वको प्रसंगबाट। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्वको आज प्रमुख दिन गौराष्टमी अर्थात् अठेवाली पर्व मनाइएको छ। यस दिन व्रतालु महिलाहरूले गौरा देवीको पूजा सम्पन्न गरेका छन्। दुबोको समेत पूजा गरिने भएकाले आजकै दिनलाई दुर्वाष्टमी पनि भन्ने चलन छ। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्वको आज प्रमुख दिन गौराष्टमी अर्थात् अठेबाली पर्व मनाइएको छ। गौरा देवीलाई मठ मन्दिर तथा घरभित्रबाट बाहिर ल्याई गौरी तथा शिव अर्थात् उमा महेश्वरको पूजा अर्चना गर्दै धुमधामसँग पर्व मनाइएको हो। बिहानै व्रतालु महिलाहरूले नुहाई धुवाई गरी गौरा खलामा गई गौरा देवीलाई बाहिर ल्याएर उमा महेश्वरको पूजा अर्चना गरेपछि सप्तमीको दिन गौरा देवीमा आफूले चढाएका दुबो धागोलाई निकालेर गलामा लाउने गर्दछन्। अमर अटलको प्रतीक दुबोको समेत पूजा गरिने भएकाले आजकै दिनलाई दुर्वाष्टमी पनि भन्ने चलन छ।
दुर्गाष्टमीको दिन आज उहाँ खेत गएर काँस कुस अनि अपामार्ग त्यो लिएर त्यो पूजा धान और पण्डितजीले कलश बनाए धान कलश धुप टिका लगेर दुर्गा लिएर आउनहन्। अनि दुब्धाको लगाउने हाम्रो दुबा धाको हुन्छ, गोराको प्रसाद हो। त्यो प्रसाद हम आफ्नो श्रीमानको आयु लोग मेरो सन्तानको आयु लामो रहोस्, अन्न धन भरिपूर्ण होस्, पिठी भाइ होस्, सुख सम्बन्धी घरमै सुख शान्ति अन्न धन भरिपूर्ण गरे भएर देवी हामीलाई भरपूर्ण अन्नपूर्ण दिन्छन्।
सुख समृद्धि।
सप्तमीका दिन शुद्ध काँसले बनाएर घरमा भित्र्याइएको गौरा देवीको मूर्ति र काठको महेश्वरको मूर्तिलाई घर बाहिर ल्याएपछि व्रतालु महिलाहरूले पालै पालो ती गौरा देवी र महेश्वरलाई टाउकोमा राखी खेलाउने गर्दछन्। यसरी खेलाउँदा उनीहरूले गौरा गीत गाउने गर्दछन्, जसलाई फाग भन्ने गरिन्छ। दिनभरिको उमा महेश्वरको पूजा अर्चना गरिसकेपछि गौरा पर्व थालनी गरिएको दिनमा भिजाएका पञ्च अन्नलाई बाँडेर व्रत बसेका महिलाहरूले आआफ्नो घर लैजाने बिरुडा केही भागले घर परिवारका सदस्यलाई पुज्ने र बाँकी रहेको बिरुडालाई भुटेर प्रसादको रूपमा खाने गर्दछन्। आजैदेखि विभिन्न मठ मन्दिर चोक चौतारामा लोक भाकामा महिला तथा पुरुषहरू देवी देवताका गाथा सहितका गीत गाउँदै देउडा खेल्ने संस्कृति रक्षक हरकेश विष्ट बताउँछन्।
प्रमुख पर्व हो। यसलाई बिरुडा पञ्चमीदेखि आज दुराष्टमी छ। यसमा विशेष गरिकन बिरुडालाई विशेष ध्यान दिएर पूजा अर्चना गौरा महेश्वरको भगवान भोलेनाथ र माता पार्वतीको पूजा अर्चना गर्छन्। र गौरा पर्वमा खास गरिकन यहाँका महिला दिदीबहिनी दाजुभाइहरूले देउडा विशेष गरिकन खेल्ने गर्दछन्।
यो पर्वको थालनी भाद्र पञ्चमीका दिन महिलाहरूले गहुँ, केराउ, गहत, मास र गुरौस मिसाएर तामाका भाँडामा पञ्च अन्नलाई भिजाएर हुने गर्दछ। सामान्यतया गौरा पर्व एक सातासम्म मनाइने गरिन्छ।
जो हाम्रो खास गरेर सुदूरपश्चिमेली महिलाहरूले लगाउने दुब्धाको भन्छन् त्यसलाई, त्यसको दुबाको चपरी बनाएर दुबामा राखेर त्यसमा प्रतिष्ठासहित त्यसमा पूजा गरेर त्यसपछि अठेवाली महिलाहरूले भन्ने एउटा अठेवाली भन्छन् त्यसलाई, अठेवाली पार्छन् र अठेवाली पारिसकेपछि आफ्नो घरमा गएर आफ्ना घर परिवारहरूलाई तब यो बिरुडाले पूजन गरिसकेपछि त्यसपछि बेलुका खाना खान्छन्।
पछिल्लो समय गौरा पर्व सुदूरपश्चिममा मात्र नभई संघीय राजधानी काठमाडौँमा समेत धुमधामसँग मनाइँदै आएको छ। यस्ता खाले मौलिक तथा परम्परागत धार्मिक महत्व बोकेका पर्वहरूलाई संरक्षण र सम्वर्धन गर्नका लागि भावी पुस्ताहरूले समेत ध्यान दिनु जरुरी छ। कञ्चनपुरबाट दिल्ली राज पन्थको रिपोर्ट। अब श्रीकृष्ण जन्माष्टमी पर्वको प्रसङ्ग। श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। मधेसको राजधानी जनकपुर सहित 8 जिल्लामा कृष्ण जन्माष्टमी भव्यताका साथ मनाइएको छ।
ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापरयुगमा भाद्र अष्टमीको दिन मध्यरातमा भएकोले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। मधेसको राजधानी जनकपुर सहित धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायत 8 जिल्लामा श्रीकृष्ण जन्माष्टमी भव्यताका साथ मनाइएको छ। जनकपुरको रेलवे स्टेसनमा स्टेसन एरिया युवा क्लबको आयोजनामा श्रीकृष्ण जन्माष्टमी मनाइयो। 55 वर्ष पहिले सुरु भएको पूजामा यस वर्ष झन्डै 10 लाख खर्च गरेर पूजा गरिएको हो। क्लबले आज कलश यात्रा समेत निकालेको छ। भव्य पण्डालसहित भजन कीर्तन र राधाकृष्ण सहितको प्रतिमूर्ति राखेर आज राति विशेष पूजा गर्ने कार्यक्रम रहेको पूजा समितिका संयोजक शत्रुघ्न शाहले बताए।
को जुलुस हुन्छ, त्यसमा तपाईँको अङ्ग्रेजी बाजा, तपाईँको यो बगी रथ हुन्छ नि, घोडा, यस्तो बगी रथ, तपाईँको चार चक्का, तपाईँको फेरि यो कलश भरेर परिक्रमा गरेर आयो भने तपाईँ राख्छु। तब यो पछि तपाईँको एउटा हाम्रो पूजा हुन्छ नि, तपाईँको यो प्रसादीको, त्यसमा तपाईँको मखानको खिर हुन्छ, धनियाँको खिर हुन्छ।
ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापरयुगमा भाद्र अष्टमीका दिन मध्यरातमा भएकोले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरा बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यताको पक्षमा रही सत्कर्ममा लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डवमध्ये अर्जुनलाई उपदेश दिने क्रममा स्वयं भगवान श्रीकृष्ण मुखारबिन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। यसैगरी देशैभरिका विभिन्न स्थानमा रहेका ठुला साना श्रीकृष्ण मन्दिरमा पनि भक्तजनहरूको भिड लाग्ने गरेको छ। यसै उपलक्ष्यमा देशका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। यस पर्वका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मधेस प्रदेशका जिल्लाहरू अपराधको अखडा बन्दै गएको समाचार। मधेस प्रदेशका जिल्लाहरू अपराधको अखडा बन्दै सामान्य सानोतिनो रिसिभीका कारण दिनदहाडे गोली हानी हत्या गर्ने प्रवृत्ति बढेको छ। मधेस प्रदेशमा प्रहरीको तथ्याङ्क अनुसार एक वर्षमा 8वटा जिल्लामा 126 जनाको हत्या भएको छ।
भारतसँग सीमा जोडिएका मधेस प्रदेशका जिल्लाहरूमा पछिल्लो समय आपराधिक क्रियाकलाप निकै बढिरहेको छ। गत आर्थिक वर्ष 2080-81 मा मधेस प्रदेशका 8वटा जिल्लामा 78 पुरुष र 48 जना महिलाको हत्या भएको छ। यसमध्ये सबैभन्दा बढी धनुषामा हत्याका घटना भएका छन्। समीक्षा अवधिमा धनुषामा 14 जना पुरुष र 7 जना महिला गरी 21 जनाको हत्या भएको तथ्याङ्क छ। यस्तै सबैभन्दा कम महोत्तरीमा 7 जना पुरुष र 2 महिलाको गरी कुल 9 जनाको हत्या भएको छ। सबैभन्दा बढी हत्या हुने दोस्रो जिल्लामा सिरहामा 20, पर्सामा 17, बारामा 14, रौतहटमा 17, सर्लाहीमा 11 र सप्तरीमा 16 जनाको हत्या भएको प्रहरी तथ्याङ्क छ।
समयको अवस्था हेर्दाखेरिमा सानातिना विवादमा, सानातिना इस्युहरूमा पनि मान्छेलाई ज्यानै लिइदिने, सुटरहरू बोलाएर भारतीय उसबाट नजिकको सीमापारीबाट पनि मान्छेहरू बोलाएर डिलिङ गर्ने, मान्छे मार्ने यस्ता घटनाहरू चाहिँ मध्य प्रदेशमा देखिरहेको।
हत्याका घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 169 जनालाई पक्राउ गरेको तथ्याङ्क छ, जसमा अधिकांश भारतीय सुटरहरू पक्राउ परेका छन्। मधेसमा यस्तो हत्याको घटना हुनुको पछाडि जग्गा जमिनको विवाद, आर्थिक लेनदेन, प्रेम सम्बन्ध र सामान्य रिसिबी रहेको प्रहरीले जनाएको छ। अधिकांश घटनामा भारतीय सुटरहरूको प्रयोग हुने गरेको बारा प्रहरीले जनाएको छ।
थ्रेट महसुस भयो अथवा कतैबाट असुरक्षा महसुस भयो अथवा कसैले चाहिँ आफूलाई चाहिँ रिसिभी राखिराखेको छ, ज्यानमाथि नै खतरा परिराखेको स्थिति छ भने नजिकको प्रहरी कार्यालयमा खबर गर्ने र त्यो किसिमको थ्रेट दिने व्यक्तिहरू को को छन् तिनीहरूको बारेमा पनि प्रहरीलाई जानकारी गराइदिएको र समाजमा आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूको बारेमा प्रहरीलाई जानकारी दिँदाखेरिमा उहाँहरूको सुरक्षा बढी विश्वसनीय भरपर्दो हुन्छ।
प्रहरीको अनुसन्धान फितलो हुँदा हत्या र जबरजस्ती करणीका घटनामा संलग्न सबै पक्राउ पर्न सकेका छैनन्। खुला सिमानाको फाइदा उठाउँदै भारतबाट हतियार सहित नेपाल प्रवेश गर्ने र अपराध गरेर उतै भाग्ने प्रवृत्तिका कारण अपराध नियन्त्रणमा प्रहरीलाई चुनौती देखिएको छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब जनकपुर धामका नगर प्रहरीले साँडेलाई मरणासन्न हुने गरी अचेत बनाएर खोलामा फाल्ने गरेको समाचार। जनकपुर धामका नगर प्रहरीले साँडेलाई मरणासन्न हुने गरी अचेत बनाएर खोलामा फाल्ने गरेको घटना सार्वजनिक भएको छ। आइतबार बिहान धनुषाको मिथिला नगरपालिका 2 नक्टा झिझ स्थित बसही खोलाको किनारमा एउटा मृत र दुईवटा अचेत अवस्थामा साँडे फेला परेका थिए। ती साँडेहरू जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रहरीले कुटपिट तथा अचेत गरी टिप्परमा राखेर फालेको खुलेको छ। मिथिला नगरपालिकाको पशु शाखाका चिकित्सक पुगेर उपचार गरेपछि दुईवटा साँडे होसमा आएका थिए। ती साँडेलाई अहिले स्थानीय हिमालय युवा क्लबका पदाधिकारीहरूले हेरविचार गरिरहेका छन्। शनिबार मध्यराति ट्रिप्परमा साँडे राखेर फाल्न गएको ट्रिप्परको फुटेज स्थानीय सीसीटीभी क्यामेरामा कैद छ। शनिबार मध्यराति तीनवटा साँडेलाई जनकपुरबाट उपमहानगरपालिकाका नगर प्रहरीले निर्दयी तरिकाले कुटपिट तथा नसालु सुई लगाएर बेहोस बनाएर फालेको प्रत्यक्षदर्शीले दावी गरेका छन्। घटनाका प्रत्यक्षदर्शीलाई समेत नगर प्रहरीले कुटपिट गरेको आरोप लागेको छ।
ई केना भेलै रातिमे जे ई घटना?
ई रातिमे टिपर लऽ कऽ अबैत रहै ने, तऽ मान लीजिए साइकिल वाला के आगूमे जे ओहिसँ ऊपर ऊपर लऽ जाकऽ तऽ पटकि देलकै। गाय 3 पलटा मरलकै, हैया आबि कऽ पूरा बेहोश भऽ गेलै, पूरा मुँहसँ निकलि रहल है, पूरा पेट उटमे पूरा भोकायल रहै कि बलोटो सब आबि रहल है के।
हूँ।
ओहि बाद सब चन्दन भाईजी फोटो खींचल, वीडियो बनेलकै। ओहि बाद सब कहलकै कार्ड, कहलकै कार्ड देखलकै, कार्ड देखलकै तऽ छोड़ि देलकै। ओ डेरा पर जाइत रहै चन्दन भाईजी, डेरा पर जाइत रहै तऽ वही आगूमे देखलकै, वही मरल ओ कता। तऽ फेर ओ वापसी एलै, साइकिल स्कूलमे लगा कऽ तकर बाद फेर ओकरा गेलै कहऽ।
घटना छ 11:50 को होइन म्याडम, म ड्युटी सकाएर गइरहेको थियो।
हूँ।
अनि साँडा चाहिँ बकेटमा हालेर त्यो नगरपालिकाको टिप्परमा लगिरहेको थियो होइन। त्यो साँडा चाहिँ भुइँमा झऱ्यो बेहोस अवस्थामा। अनि मैले भनेको, म एक्लै थिएँ त्यतिखेर, अनि मैले भनेको यो कहाँबाट ल्याउनु भयो तपाईँहरू मार्न खोज्नुभयो कि के गर्नुभयो? त होइन होइन हामीहरू उपचारको लागि लगिरहेको थियो त्यसले भनिरहेछ। तर उपचारको लागि लगिरहेको थियो, तिनीहरू भ्याक्सिन लगाएर एउटा साँडा चाहिँ अगाडि चोकमा पनि मरेको थियो अवस्थामा थियो, मरिसकेको थियो साँडा एउटा चाहिँ। अनि एउटा साँडा यहाँ थियो, अनि एउटा साँडा चाहिँ टिप्परमा लिएर अनि तिनीहरू गइरहेको थियो। टिप्परबाट चाहिँ एसएसबी अफिसको अगाडि चाहिँ हाम फाल्यो त्यो टाढाले, त्यो साँडाले हाम फालेपछि त्यसको यहाँ खुट्टा भाँचेर त्यहीँ बसिसक्यो साँडा। म चाहिँ त्यतिखेर भने तिनीहरूलाई यो तपाईँहरू भ्याक्सिन लगाएर मार्नुहुन्छ साँडालाई होइन। अनि तिनीहरूले मलाई केही भनेन, एकछिनपछि तिनीहरूले मलाई कुटपिट गर्न सुरु गरिदियो।
घटनाका विषयमा मेयर र उपमेयरले कुनै प्रतिक्रिया दिएका छैनन्। धनुषाका प्रहरी प्रमुख एसपी भुवनेश्वर तिवारीले साँडेलाई त्यसरी फाल्ने गरेको विषयमा आफूले जानकारी पाएको भन्दै अनुसन्धान अघि बढाएको जानकारी दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रौतहटमा टाटा सुमो र मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको समाचार।
रौतहटको चन्द्रपुर नगरपालिकामा टाटा सुमो र मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकलमा सवार सुनसरीको धरान उपमहानगरपालिका 15 बस्ने तुलसी ओझा र मोरङको सुन्दर हरैचा नगरपालिका 11 बस्ने विवश बास्कोटा रहेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। चन्द्रपुर नगरपालिका वडा नम्बर 4 स्थित पूर्व पश्चिम राजमार्गको धनसार पुल नजिकै पश्चिमतर्फबाट पूर्वतर्फ जाँदै गरेको टाटा सुमो र पूर्वबाट पश्चिम जाँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिएको थियो। दुर्घटना पश्चात प्रहरीले टाटा सुमो नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। अब सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको बस दुर्घटनामा परेको समाचार। सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको बस कपिलवस्तुको शिवराज नगरपालिका 1 बनकसबासमा दुर्घटना भएको छ। दुर्घटनामा परी 26 जना यात्रु घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको लु 1 ख 1598 नम्बरको बस बनक्सबासामा दुर्घटना भएको हो। 26 जना घाइतेको चन्द्रौटा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अन्त्यमा तनहुँ स्थित मर्स्याङदी नदीमा खसेको बस निकालिएको समाचार। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा मर्स्याङदी नदीमा खसेको बस निकालिएको छ। गत शुक्रबार पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय बस नदीमा खसेको थियो। उक्त बस निकाल्नका लागि आज बिहान 6 बजेदेखि सडक अवरुद्ध गरिएको थियो। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बस नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। दुर्घटनामा घाइते 16 जनाको काठमाडौँस्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता एकजनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्वको आज प्रमुख दिन गौराष्टमी देशैभर हर्षोल्लासका साथ मनाइयो। देशैभर आजै श्रीकृष्ण जन्माष्टमीको रौनक। मधेस प्रदेशमा अपराधका घटना दिन प्रतिदिन बढ्दै एक वर्षमा 8वटा जिल्लामा मात्रै 126 जनाको हत्या, दिनदहाडै गोली हानी हत्या गर्ने प्रवृत्ति। जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रहरीले साँडेलाई मरणासन्न हुने गरी कुटेर खोलामा फाल्ने गरेको खुलासा, धनुषा प्रहरीद्वारा अनुसन्धान सुरु। र रौतहटको चन्द्रपुर नगरपालिकामा टाटा सुमो र मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। कपिलवस्तुको शिवराजमा बस दुर्घटना हुँदा 26 जना यात्रु घाइते। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।